सिलमको पातबाट चाहिँ रोटी कसरी बनाउने भनेर म सबैलाई सिकाउन गइरहेको छु। सर्वप्रथम सिलमको पात यति जति लिने र त्यसपछि काट्ने। यसलाई काटेपछि त्यो अघि बनेको यसरी चपिङ गर्ने सबैतिरबाट। अनि पछि काटिसकेपछि चाहिँ यसलाई चाहिँ अघि बनाएको घोलमा लेदो बनाउने र हल्का फ्राई प्यानमा तेल हाल्ने र लेदो बनाएकोलाई चाहिँ यसमा हालिदिने। चम्चाले चाहिँ यसलाई टक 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 चलाउने। अब एकछिनपछि चम्चाले यसरी चलाएर गोलो बनाउने। गोलो बनाइसकेपछि लगभग यसलाई एकछिन तताउन दिने र हल्का माथिबाट तेल हाल्ने, फेरि यसरी पल्टाउने, दुई तिन पल्ट यो पाक्यो। अब यसरी कैँचीले काटेर यसरी सर्भिस गर्न सकिन्छ ग्राहकलाई। विशेष गरेर होमस्टेहरू गाउँघरतिरको सबैले यसरी चलायो भने एकदम बेस्ट हुन्छ है मेरो विचारमा। लास्टमा यसरी खाना लास्टै मिठो छ यो कोदोको रोटी, कोदोको र सिलमको रोटी very best taste. Thank you.